मेरो ड्याडीले त यस्तो गरेर मेरो घाँटी पक्रिनु भयो। मलाई त कति डह्रो पक्रेर कस्तो दुख्यो। अनि मैले ड्याडीलाई टोकेँ, कोपारेँ, हात छुट्यो अनि भागेँ।
जब जब हाम्रो समाजमा, समुदायमा कुनै पनि घटना घट्छ नि, त्यसपछि सारा संसारभर रहेका समुदायहरू एक भएर अगाडि बढ्छन्, आवश्यक पर्ने रिसोर्सेसहरू सबै दिन्छन्, जस्टिस फर फलानु, जस्टिस फर फलानु भनेर आवाज उठाउँछन्। तर यो भिडियो कृपया अन्तिमसम्म हेरिदिनु होला है, साथीहरूसम्म पनि पुर्याइदिनु होला। र यदि तपाईँहरूभित्र मन छ, भावना छ भने चाहिँ कृपया यो भिडियोमा मैले भनेका कुराहरूलाई मनन गरिदिनु होला, तपाईँहरूले आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु होला। जब कुनै घटना घट्छ, घटना घटिसकेपछि हामी नेपालीहरू संसारभरि जहाँबाट भए पनि सकेको सहयोग गर्छौँ, मद्दत पुर्याउँछौँ। तर के सधैँ यस्ता घटना घटिरहने, सधैँ यस्ता डोमेस्टिक भाइलेन्सहरू भइरहने, अनि हामी त्यो घटना घटिसकेपछि चाहिँ एक भएर यो भयो त्यो भयो भनेर कुरा गरेर मात्रै बसिरहने हो? यस्ता घटनाहरू घट्नै नदिने वातावरण बनाउन सकिँदैन? अथवा यस्ता घटनामा परिरहेका मानिसहरू जो भिक्टिम भइरहेका छन्, जो मर्न पनि सकेका छैनन्, बाँच्न पनि सकेका छैनन्, जो मारिएका पनि छैनन्, जो जीवित छैनन् भन्दा पनि हुन्छ, उनीहरूको लागि हामीले के गर्ने? एउटा यस्तै म सत्य कथा यहाँहरूमाझ लिएर आएको छु।
डोमेस्टिक भाइलेन्स भोगिरहेको छ, फाइनेन्सियल एब्युज भोगिरहेको छ, फिजिकल भाइलेन्स भोगिरहेको छ, इमोसनल, भर्बल सबै टाइपको एब्युज भोगिरहेको छ। आफ्नो बच्चाहरूको लागि सहेर बसिरहेको, के गर्ने, कहिले अन्त्य नै हुन लागेन के। यो sister reached a point where she started noticing कि मेरो मात्रै होइन, मेरो बच्चाहरूको पनि ज्यान खतरामा छ। अनि ममताको घटना घट्यो बिचमा, त्यसपछि सी जस्ट फ्लेड, छोडेर हिँडिन्।
विशेष गरेर यो घटना अमेरिकाको न्यू हेम्सायरमा बस्नुहुने समाजसेवी एरिना विष्टजीले आफ्नो टिकटकमा पहिलोपटक सार्वजनिक गर्नुभएको थियो र उहाँले सार्वजनिक गर्नुभएको टिकटकमा एकजना बहिनीको कथा भनिएको छ, जसका छोराछोरीलाई समेत उसको बाउले घाँटी थिच्ने, न्याक्ने, मार्ने प्रयास गर्ने, ती बहिनीलाई पनि पटक पटक कुट्ने, एक पटक होइन, दुई पटक होइन, वर्षौंसम्म कुटिरहेको र डोमेस्टिक भाइलेन्सको शिकार भइसकेपछि अन्ततः जब यो ममता काफ्लेको घटना घट्यो, त्यसपछि उनको चेत खुल्यो, अब म यहाँ बसिरहेँ भने मेरो पनि ज्यान जान सक्छ भनेर उनी भागेर निस्किन् र अहिले यति बेला एरिनाजीसँग सम्पर्कमा छिन्। एरिनाजीले टेक केयर गरिरहनु भएको छ। तर एरिनाजी आफैमा एउटा सिङ्गल मम भएको कारणले गर्दा र उहाँका थुप्रै रेस्पोन्सिबिलिटी भएका कारणले गर्दाखेरि उहाँलाई पनि निकै अप्ठ्यारो परिरहेको छ।
र त्यो बहिनी र ती बच्चाहरू हाल फिलहाल मेरो घरमा बसिरहेका छन्। म पनि सिङ्गल मदर, मलाई नि कसैको रोकटोक छैन, मैले मजाले राखिरहेको छु। तर कस्तो हुन्छ नि, मेरो फुल टाइम स्केड्युल छ नि त आफ्नै, म मेरो पेरेन्ट्सको केयरटेकर पनि हो, मेरो पेरेन्ट्स ममा डिपेन्डेन्ट, बच्चा ममा डिपेन्डेन्ट, मेरो काम, मेरो आफ्नै अब्लिगेसन्सहरूको बावजुद यो बहिनीको बेनिफिट्सको लागि एप्लाई गर्नु, बच्चाको स्कुलको लागि एप्लाई गर्नु, उसलाई डक्टरको एपोइन्टमेन्ट एस्टाब्लिस गर्नु, डेन्टल, this that other, त्यो सबै गर्न चाहिँ मलाई ढिला भइरहेको छ। I want to empower her as fast as I can. म एक्लैले सकिरहेको छैन।
सो यदि तपाईँहरूलाई लाग्यो कि त्यो बहिनी जो यति बेला डोमेस्टिक भाइलेन्सको शिकार बनेर घरबाट भागेर आएकी छिन् आफ्ना बच्चाहरूसहित, उनलाई मैले केही न केही सहयोग गर्नुपर्छ जस्तो लागेको छ भने विशेष गरेर एरिनाजी जसले यो आवाज उठाउनु भएको छ, उहाँको अकाउन्टलाई मैले ट्याग गरिदिएको छु, उहाँलाई तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अहिले तत्कालको लागि त्यो बहिनीको लागि आवश्यक पर्ने कुरा भनेको, सबैभन्दा पहिलो कुरा भनेको चाहिँ फाइनेन्सियल रिसोर्सेसहरू आवश्यक परिरहेको छ। अमेरिकाको महँगी, त्यहीमाथि बच्चा बच्चीहरूलाई पाल्नुपर्ने र बहिनी आफै पनि काम गर्नुहुन्न, बच्चालाई टेक केयर गर्नुपर्ने अवस्था छ। सो यो विविध कारणले गर्दाखेरि जसरी हुन्छ हामीले एउटा अलिकति फन्ड उठाउनु पर्ने भएको छ, थोरै फन्डको आवश्यकता छ र त्यो फन्ड सँगसँगै त्यो बहिनीलाई आफ्नै खुट्टामा उभिएर यो समाजमा अगाडि बढ्नका लागि धेरै कुराहरूमा उनलाई ट्रेन गराएर अगाडि बढाउनु पर्नेछ, इन्डिपेन्डेन्ट बनाउनु पर्नेछ। त्यसको लागि काउन्सिलिङको आवश्यकता छ। त्यति मात्रै होइन, जसले उनलाई पटक पटक डोमेस्टिक भाइलेन्स गरेको छ त्यो मान्छेलाई बिहाइन्ड the बार लैजानु पनि छ र यसका लागि अमेरिकाको नियम कानुनका प्रक्रियाहरू पुर्याउनु पर्नेछ, त्यसका लागि लयरको पनि आवश्यकता छ। र यो सबै चिजको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको फाइनेन्स नै हो। त्यसैले म यसै भिडियो मार्फत आह्वान गर्न चाहन्छु, कोही मरेर गइसकेपछि बिचरा मरेर गयो, जस्टिस फर फलानु भनेर हामी धेरै आँसु बगाउँछौँ, मन दुख्छ, म त्यो भावनाको रेस्पेक्ट गर्छु। तर यदि कोही मर्ने बाटोमा पुगेको छ भने त्यसलाई जोगाउनु पनि तपाईँ हाम्रो कर्तव्य हो र त्यो कर्तव्यको लागि मैले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेको हो। त्यो बहिनीको लागि कृपया मनकारी मनहरू जो जो हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला, एरिनाजीसँग सम्पर्कमा गइदिनु होला अथवा हामीसँग सम्पर्कमा आइदिनु होला। जे जति तपाईँले आफ्नो तर्फबाट रिसोर्सेसहरू उपलब्ध गराउन सक्नुहुन्छ त्यो बहिनीका लागि आउनुहोस्, let's join hands together। र विशेष गरेर न्यू हेम्सायरको सेरोफेरोमा बस्नुहुने नेपाली समाज, त्यहाँ एनआरएन पनि छ, पक्कै पनि नेपाली समाजका विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थामा बस्ने पदाधिकारीज्यूहरूलाई पनि मेरो विनम्रता अनुरोध छ, कृपया एरिना विष्टजीसँग सम्पर्कमा आइदिनु होला। यो बहिनीलाई एउटा रेस्पेक्टफुल लाइफ बिताउनका लागि र उनका बच्चाहरूको केयरका लागि पनि कृपया तपाईँहरू हातेमालो गरिदिनुहोस्। भर्जिनियामा रहेका नेपाली समुदायले संसारभरि रहेका नेपाली समुदायहरूसँग हातेमालो गरेर ममताको जस्टिसका लागि लडिरहेका छन्। अब पालो भएको छ न्यू हेम्सायरमा रहनुभएका नेपाली समुदायहरूले हातेमालो गर्ने। कृपया हातेमालो गर्नुहोस् र यो परिस्थितिमा यो बहिनीको सहयोगका लागि कृपया हातहरू अगाडि बढाइदिनु होला। यस सम्बन्धी खबरहरू हामी आगामी दिनमा अपडेट गर्दै जाने नै छौँ। कृपया फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, घटना घटिसकेपछि आँसु बगाउनुभन्दा घटना घट्न नदिनतर्फ हामी सबैजना अगाडि बढौँ, हातेमालो गरौँ। यसैबीच हामीलाई डोमेस्टिक भाइलेन्सका थुप्रै घटनाहरू आइरहेका छन्, थुप्रै खबरहरू आइरहेका छन्, थुप्रै म्यासेजहरू आइरहेका छन्। म the SDP जोनको तर्फबाट यहाँहरू सम्पूर्णलाई एउटा विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने, हामी यस्ता घटनाहरूका खबरहरू त सम्प्रेषण गर्न सक्छौँ अथवा सम्बन्धित निकायहरूमा आवाजहरू पुर्याइदिन त सक्छौँ अथवा मिडियाको मार्फतबाट समाजमा जागरुकता ल्याइदिन त सक्छौँ, तर हामी आफै नै व्यक्तिगत रूपमा पर्सनल्ली कुनै पनि व्यक्तिलाई उद्धार गर्नका लागि भनेर हिँड्न सक्ने अवस्थामा छैनौँ। हामी एउटा माध्यम मात्रै हौँ। त्यसैले धेरैजनाले चाहिँ तपाईँले मलाई फोन गर्नु भएन, तपाईँले मलाई यो गर्नु भएन, त्यो गर्नु भएन भनेर गुनासो पनि गर्नुभएको छ। कतिजनाले त रिसाएर तथा नाम पनि भन्नुभएको छ। हाम्रो प्रयास समुदायमा रहनुभएका भिक्टिमहरूलाई सकेसम्म सेफ ठाउँमा पुर्याइदिने हो। अमेरिकामा छौँ, यहाँकै नियम कानुन अनुसार प्रहरी प्रशासन, यहाँको अथोरिटीहरूसँग कुराकानी गराइदिने हो। हामी जहिले पनि समुदायलाई सुसूचित गराउने र सही मार्गमा जानका लागि बाटो देखाउने प्रयास गरिरहेका हुन्छौँ। तर धेरैजनाले एक्सपेक्टेसन राख्नुहुन्छ, कतिपयले आरोप लगाउनुहुन्छ तपाईँहरू भ्युजको लागि काम गर्नुहुन्छ, लाइक्सको लागि काम गर्नुहुन्छ। भ्युज र लाइक्सको लागि होइन, मान्छेको आँखाको आँसु पुस्नका लागि हामी काम गर्छौँ। तर त्यो आँसु पुस्ने काम व्यक्तिगत रूपमा मैले अथवा तपाईँ एकजनाले गरेर हुँदैन। आवाजहरू उठाएर सम्बन्धित ठाउँमा पुर्याइदिने र अथोरिटीहरूलाई त्यो कार्यहरूका लागि प्रोत्साहन गर्ने, सुसूचित गर्ने हाम्रो दायित्व हो। मिडिया भनेको नै त्यही हो। मिडियाले मिडियमको काम गर्ने हो। मिडिया आफै गएर ठाउँमा गएर निकायमा गएर काम गर्नका लागि त्यो रिसोर्सेस मिडियासँग हुँदैन। कृपया यति यहाँहरूले बुझिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। मैले एनआरएनको सेन्ट्रल कमिटीसँग कोअर्डिनेट गर्ने प्रयास गरिरहेको छु। एनआरएन अमेरिकाका अध्यक्ष, उपाध्यक्ष लगायतका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको छु। जो जो मसँग यसरी डोमेस्टिक भाइलेन्सको केसहरूमा आउनुभएको छ सम्पर्कमा, उहाँहरूलाई सम्भव भएसम्म उहाँहरू सबैको फोन नम्बरहरू प्रोभाइड गरिदिने, लयरहरूको नम्बर दिने काम गरिरहेको छु। हामीले गर्ने त्यति नै हो, माध्यमको काम गर्ने हो। र यो भनिरहँदा फेरि एकपटक न्यू हेम्सायरको सेरोफेरोमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया एरिना विष्टजीसँग सम्पर्कमा आइदिनुहोस्। र यो जुन अभियान छ, एकजना बहिनी जो डोमेस्टिक भाइलेन्सको शिकार बन्नुभएको छ, उहाँका छोराछोरीहरू जो डोमेस्टिक भाइलेन्सको शिकार बनेका छन्, उनीहरूको एउटा सुनिश्चित भविष्यका लागि आउनुहोस्, हामी हातेमालो गरौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यही नै हाम्रो तर्फबाट अनुरोध हो, यही नै हाम्रो यहाँहरूप्रतिको सेवा हो। हवस् त।